नमस्ते, म मोडेल तथा पाइलट लक्ष्मी ओली। अहिले आएर बालेन शाह प्रधानमन्त्री हुनु भइसक्यो। मलाई एकदम खुसी भएको छ प्रधानमन्त्री बालेन शाह हुनुभएकोमा। त्यो उपलक्ष्यमा म एउटा राम्रो केरा खाँदैछु, केरा खाँदैछु, केरा। साइज हजुरको साइज के को साइज बुझ्नु न।
के के को साइज? के को साइज त नि?
साँच्ची हो, कसम हजुरको साइज यही हो।
के को साइज? त आज त धेरै रफ रफ बोल्ने भएको छ है।
केरा बालेन शाह बनाउन आऊ के बाउरा छ्या, कस्तो नेगेटिभ सोचेको।
Thank you, thank you, thank you. एकछिन उहाँको ल, एकछिन ल। ओके, मदन भ्लग जसरी हेर्नु भएको छ सबैले सब्सक्राइब गर्नु होला।
So hello everyone, welcome my new another vlog. हो यता आइजन, भ्लग बनाउँदैछु म यहाँ बस
आइया चुप, अहिले फेरि झगडा मलाई बोकेर ल्याउनु बोक्छु।
भन। सो हेलो एभ्रीवान, कहाँदेखि हेर्नुहुन्छ? स्वदेशबाट, विदेशबाट, सहरदेखि, गाउँदेखि कमेन्ट गर्न नबिर्सिनु होला। सो गाइज, भ्लग के को बारेमा हो भनेर तपाईँहरूलाई अब थाहा भइसक्यो होला, सधैँ मेरो भ्लग हेर्ने मान्छेहरूलाई थाहा भइसक्यो होला। सो आज चाहिँ म र मेरो माइस्याङ कहाँ जाँदैछौँ रे?
आज हामी त्यत्तिकै घुम्न या फ्रेस हुन, मुड फ्रेस हुन जङ्गलमा।
कस्तो फ्रेस हुन बैङ्क जाँदैछौँ।
ए ब्याङ्कमा पैसा दाम कति छ?
अनि मेरो दाँत पनि बनाउनु जानु छ
दाम पहेँलो मोइन, पहेँलो अझ ब्याङ्क रे, यस्तो भएर ब्याङ्क मान्छे
बैङ्क। यो हात पनि पेलो भएको छ यो। अनि किन हाल्छ यस्तो यो खाना किन यस्तो कलर हाल्छ यस्तो खानामा?
कि मेरो झन् कस्तो भयो
कलर किन धेरै हाल्छ यस्तो?
कलर त त्यस्तै ऊ हुन्छ त, अनि के गर्ने त?
के
अबि पुरा गन्न आउनु भयो, नुहाउनु भयो होइन क्या?
को गन्ना हो? ओए हुच्ची, ओए
यो कमेन्टमा पल्सा भनेको पल्सालाई के पल्सा भनेर कमेन्ट नगरिदिनु है, यस्तो गन्नाउरोलाई गन्नाउरो।
को गन्नाहरू पल्सा अरे म? अरे वाह, त्यो भन्ने त्यो कमेन्ट आउनु पनि एउटा सुखको कुरा हो कि अनि सुखको कुरा हो, बुझिस् कि नै? सो गाइज, आज चाहिँ हामी चाहिँ जाँदैछौँ हस्पिटल र बैङ्क। पहिला बैङ्क जान्छौँ, त्यसपछि हामी म दाँत बनाउन म डेन्टल पनि जाँदैछु। अहिले चाहिँ हामी ट्याक्क बैङ्कतिर जाँदैछौँ। हिजो हामी कहाँ गएको थियौँ रे? त्यो
पाइलट बन्न गएको, एकछिनको लागि पाइलट बन्यौँ, इन्जोय गऱ्यौँ अनि आयौँ।
पाइलट बन्न गएको थियौँ। अहिले चाहिँ हामी ट्याक्क रातो पुल लोलाङमा छौँ, हेर्न सक्नुहुन्छ। रुमबाट चाहिँ हामी खानासाना खाएर हातमुख धोएर बिहानको 10 बजे दुइटै उठेर हातमुख धुन्छौँ होइन, डेली उठेर अहिले चाहिँ हामी जान अगाडिहरू। अब हिँड्दै जान लाग्छौँ कि गाडीमा जाने हो र?
हो हिँड्दै जाऊँ, हिँड्दै जाऊँ,
हिँड्दै अहिले गाडीमा जाउँ, पछि आउँदाखेरि हिँड्दै आउनु नि त।
के हिँड्न, बरु आउने बेला गाडीमा आउनु लाग्यो, कस्तो झ्याउ हुन्छ आउने बेला।
आउने बेला त हामी डेन्टलमा पनि जानुपर्छ फेरि, हिँड्दै घप्ली घप्ले आउनु अहिले ढिलो हुन्छ क्या। हामी अहिले यहाँबाट बसमा जान्छौँ गाइजहरू। अब बस आएपछि बस यताबाट आउँछ। यो रातो पुल छ नि, यो रातो पुलको यो हाइवे छ नि, यो हाइवेबाट प्रायः बसै चल्दैन नि यार। हामी बसको वेट गर्दा गर्दा यहाँ 10 मिनट भइसक्यो, एउटा बस पनि आउँदैन। न यताबाट आउँछ न यताबाट आउँछ। यो एरियामा गाडी नै चल्दैन यार। हामी बसेको एरियातिर प्रायः बसहरू चल्दैन क्या। जस्तो अब हाइवेमा चल्छ नि त, आएको आए गएको गए, त्यो हुँदैन। अनि मेरो माया यता 20 दिनदेखि ननुहाएर बसिरहेको छ, फोर्नी भएर बसेको छ। ओए ओए,
यस
यो फोर्नी हो, यसको नाम चाहिँ गाइस फोर्नी हो, फोर्नी। This is फोर्नी। कति दिन भयो ननुहाएको?
म ननुहाएको लगभग एक दिन भयो होला।
गाडी नै आउँदैन त यार यो रातो पुल नजिक यार। यो लोलाङ जाने बाटोतिर यसो गाडी साडी चल्नु पऱ्यो यार, कस्तो हो यार। त्यो गाडीमा जाऊँ भन्दा पनि अब के भन्ने, पठाउ सठाउ त छ, पठाउमा जाँदैन म, गाडीमा राम्रो लाग्छ।
यस
आज शुक्रबार रहेछ गाइस, 3 बजिसक्यो। बैङ्क जाने भनेको गाडी कुर्या कुर्याइदियौँ, गाडी पनि आएन, पानी पर्ला जस्तो भइसक्यो मौसम। अनि म त अब नजाने भयो गाइस, नजाने भयो। अब चाहिँ बरु एक दुईवटा भिडियो बनाऊँ पहाडतिर भनेर म पहाड चढ्न आएको छु केटाहरू। दाँत बनाउने भनेको दाँतको पनि हो, आज डक्टर छैन रे, फोन गरेको। आज फेरि शुक्रबार हो भनेर मलाई थाहा थिएन। खोइ उसले
सानो तपाईँको साइज यत्रै छ,
यहीँ जान पहिला, के भनिस् पहिला यहीँ जान, यहाँ आइज भने पहिला,
तपाईँको साइज के? तपाईँको साइज यत्रै हो।
यहीँ जान भने।
साइज हजुरको साइज के को साइज बुझ्नु न।
के को साइज? के को साइज त नि?
साँच्ची कसम हजुरको साइज यही हो।
के को साइज? त आज त धेरै रफ रफ बोल्ने भएको छ है।
कस्तो साइज हो के नेगेटिभ सोचेर हुन्छ?
अनि के छ त मेरो त्यो?
केरा पनि लाउनु के साइज भन्नै हुन्न। होइन, sorry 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 बरु नमस्ते गर्छु ढोक्दी।
त्यो थुक मुखमा किन थुक्या?
पाथी हेरी खानु के लाजो गर्नु,
मुखमा किन थुक्या त? खै मुखमा किन थुक्या?
ढुङ्गाले मारिदिन्छु।
म
के साइज भन्नै नहुने क्या?
के को साइज हो त भने भन्न त।
के को साइज हुन्छ?
एउटा काम नभए आज
नै साइज के बोइ केरा देखाउने बित्तिकै हजुरको साइज यत्रो हमार के साइजै नभन्ने हो।
बुझ्नेले अर्को तरिकाबाट बुझ्दैन त।
आइआइआई बुझ्यो बुझ्छ।
के भने, के को साइज भने त ल भन्, भन्न ल, के को साइज छ मेरो यस्तो ल भन्।
नाकको साइज हेर्नु ल, साइज छ कि नाकको ल।
नाटक गर्छे यताले, नाटक गर्छ।
नाकको साइज छ यत्रै, सेम नाकको साइज हो के।
एउटा त काम
नाकको साइज
लास्टमा साइज,
के हो? नेगेटिभ सोचेर हुन्छ नाकको साइज पो भनेको मैले।
नाकको साइज लौडा जस्तो हुन्छ मुजी।
यता हेर्नु न, मेरो खुवाउ देखाउनु न। यदि हजुरले माछा खान मन छ भने खोला सुक्न देऊ, माछा खान मन छ भने खोला सुक्न देऊ, केरा खान मन छ भने उमेर पुग्न देऊ।
तँ आफै अस्ति न मेरो भिडियो रफ रफ हाल्यो, नराम्रो राम्रो बेइज्जत गर्यो भने। तँ आफै होइनस् अस्ति मेरो भिडियो रफ रफ हाल्यो, यसले मलाई बेइज्जत गर्यो, मेरो बेइज्जत गर्यो भन्ने त आफै होइनस्।
यत्रो नाकको साइज
अन्त फेरि
तपाईँले कसम्म नेगेटिभ सोचेको छैन के? कस्तो हानेको हो कि तपाईँले त? छ्या नै
तैँले आफैले भने होइनस् अस्ति मेरो भिडियो नराम्रो, तँ आफै आफै रफ रफ किन बोल्छिस् त?
मेरो कुरा सुन्नु न। माछा खान मन छ भने खोला सुक्न देऊ, माछा खान मन छ भने खोला सुक्न देऊ, केरा खाने मन छ भने उमेर पुग्न देऊ।
केरा खानाले
बच्चाको बेला त कहाँ केरा खानु मन छ? बच्चाले केरा खान्छ कहिले?
त रफ रफ किन बोल्छिस् भने?
कसम म बोले होइन र।
त्यो के रे यहाँले, के रे यहाँले भने यसले
प्लिज प्लिज।
के हो यो? के हो यो?
यो बनाना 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 बनाना
के हो रे? के हो रे? के हो यो? के हो भने?
बनाना हो के बौला? छ्या कस्तो नेगेटिभ सोचेको यार।
यो केटी त लास्ट, यो त आज भोलि त डेन्जर, यो लाजै नमान्ने के गाई।
यता सुन्नु न।
खाने होस् यहाँ आइज भने,
होइन होइन, सरी सरी, म बरु कहिले के म जे भने पनि मान्छु बरु।
त्यहाँ बस त। दुईवटा दुईवटा मोबाइल के किन बोके?
ल
दुईवटा दुईवटा बोका मोबाइल किन बोके? ल खा भने।
राख मिल्दैन।
ल गाइज, म त के भन्ने, आज काम भएन मेरो, के कामको लागि जाने भनेको भएन केटाहरू। अब पानी पनि पर्न लागिसक्यो। आज
आइयो
रफ रफ बोल्ने किन भयो होस्? ल गाइजहरू, आज गएन। अब हामी चाहिँ भोलि, अब भोलि शनिबार भइसक्यो। अब भोलि शनिबार कसरी दिन बिताइदिउँ न। अब भोलि 3 बज्नु लाग्यो, 3 बजिसक्यो भनौँ। अब पानी पर्ला जस्तो भयो काठमाडौँमा आज मौसम। अनि आज चाहिँ अब रुममा गइन्छ, सुतिन्छ केटाहरू, त्यही हो, रुममा गएर सुत्ने काम छ आज चाहिँ। अब भोलि शनिबार चाहिँ हाम्रो कसरी बित्छ त्यो त I don't know, मलाई पनि थाहा छैन। सो आज शुक्रबार चाहिँ यसरी नै बित्यो, काममा जान्छु भन्दा काममा गइएन केटाहरू। अनि यो रफ रफ बोल्ने त
होइन कि म रफ बोले होइन, सरी सरी सरी, अब कहिलेदेखि बोल्दिनँ कसम।
उठ बस गर पादिस।
नै।
ल गाइस, अब चाहिँ हामी रुममा जानु लाग्यो।
ल मेरो एउटा भिडियो बनाइदिनु त समातिनु, त्यही भ्लग पनि देखाइदिनु, यता पनि बनाइदिनु, म के बोल्छु ल, के बोल्छु ल, ल एउटा भिडियो बनाइदिनु, यता पनि त्यहाँ पनि देखाउनु, यता पनि देखाउनु।
तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो भ्लग आजको? खासै रमाइलो पनि भएन। अनि सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु होला। धन्यवाद, बाई गाइस। के गराउने
म जे भने पनि मेरो मनको कुरा बोल्छु, मलाई पनि देखाइदिनु राम्रोसँग है।
के गराउने? ल ल
भयो।
भयो ल,
नमस्ते, म मोडेल तथा पाइलट लक्ष्मी ओली। तपाईँहरूले यो समाचार सुन्नु भएको छ कि नै? हुन्छ नि, नेपालको विभिन्न किसिमका प्रधानमन्त्रीहरू मलाई मन परेको थिएन। अहिले आएर बालेन शाह प्रधानमन्त्री हुनु भइसक्यो। मलाई एकदम खुसी भएको छ प्रधानमन्त्री बालेन शाह हुनुभएकोमा। त्यो उपलक्ष्यमा म एउटा राम्रो केरा खाँदैछु, केरा केरा। बालेन शाह प्रधानमन्त्री भएको खुसियालीमा मैले केरा खाँदैछु गाइजहरू। यति राम्रो केरा खाएँ, यति राम्रो छ, वाउ पर्फेक्ट
मेरो केरा पनि खाउनु त।
पर्फेक्ट है गाइजहरू।